साथीहरु, welcome to हाम्रो टेक्नोलोजी युट्युब च्यानलमा। साथीहरु, यो भिडियोलाई हेरेर तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले पनि चाहनुहुन्छ भने यस्तै टाइपको फोटोहरुलाई भिडियोमा कन्भर्ट गरेर साथमा MP3 songs पनि एडिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्टार्टिङदेखि लिएर लास्टसम्म हेर्नुहोस्। म तपाईहरुलाई स्टेप बाई स्टेप देखाउने छु। मैले सबै ती फोटो र MP3लाई यही भिडियो सो प्रोबाटै एडिट गरेको हो। म यसमा तपाईहरुलाई बेसिक चिजहरू सिकाउने छु, तपाईहरुले आफै बुझ्नुहुनेछ। तपाईहरुले युज गर्दै जानुहोस्, अझै राम्ररी बुझ्नु सक्नुहुनेछ। तपाईहरुले यहाँ देख्नुहुँदैछ भिडियो सो प्रो, यसलाई प्ले स्टोरमा गएर डाउनलोडिङ गर्नुपर्छ। जस्तो कि म प्ले स्टोरमा गएर तपाईहरुलाई देखाउने छु कि यसलाई के टाइप गरेर सर्च गर्नुपर्छ भनेर। म जान्छु मोबाइलको प्ले स्टोरमा अनि यहाँनिर टाइप गर्छु भिडियो सो प्रो। तपाईहरुले देख्नुहुँदैछ पहिला अप्सन नै video edit HD all in one लेखेको छ, हो त्यसलाई नै तपाईहरुको फोनमा इन्स्टल गर्नुहोस्। जस्तो कि तपाईहरुले यहाँ देख्नुहुँदैछ मेरो फोनमा ओपनको अप्सन आइरहेको छ, त्यहीँनिर तपाईहरुको इन्स्टलेसन भनेर एउटा अप्सन आउँछ, त्यसलाई नै क्लिक गरेर मोबाइलमा डाउनलोडिङ गर्न सक्नुहुनेछ। अब म के गर्छु भने मेरो मोबाइलको मेन स्क्रिनमा जान्छु। तपाईहरुले यहाँ देख्नुहुँदैछ भिडियो सो भनेर लेखेको छ, यसलाई नै म अब ओपन गर्छु। ओपन गरिसके पछाडि यहाँनिर पाँचवटा अप्सन आउँछ, एउटा भिडियो एडिट अनि सिडे सो, सर्ट एन्ड भिडियो अनि मेटेरियल सेन्टर अनि my studio. तपाईहरुले केमा जानुपर्छ भने भिडियो एडिटमा जानुहोस्। भिडियो एडिटमा गएर तपाईहरुको फोटोहरू यसरी नै सो हुन्छ। जस्तो कि अब मैले यहाँनिर गुगलबाट गएर फोटोहरूलाई मैले डाउनलोडिङ गरेको छु ताकि तपाईहरुलाई राम्रैसँगले सम्झाउन सकौँ भनेर। अब यी सबै फोटोहरूलाई म एक एक गरी सेलेक्ट गर्छु। जस्तो कि मैले फोटोलाई सेलेक्ट गर्दैछु। यी फोटोहरूलाई मैले सेलेक्ट गरिसकेँ यहाँनिर। अब म के गर्छु भने यो स्टार्टको बटन देख्नुहुँदैछ तपाईहरुले, यसलाई नै म क्लिक गर्छु। यो क्लिक गरिसके पछाडि तपाईहरुले अब यसलाई स्टप गर्नुहोस्, यहाँ बिचमा दबाएर, भिडियोको बिचमा दबाएर। अब यहाँनिर के हुन्छ भने यो सबैहरू फोटोहरू छ, यसलाई भिडियोमा कन्भर्ट हुँदैछ। हेर्नुहोस्, यो भइसक्यो। अब यसरी नै प्ले हुँदै जान्छ। अब यो यसरी त राम्रो देखिएको छैन हैन। अब यसलाई स्टाइलिस थिम्स हालेर म राम्रो बनाउने छु। यो सबै तपाईहरुले देख्नुहुँदैछ यिनीहरू थिम्सहरू हो, स्टाइलिस स्टाइलिस थिम्सहरू हो। जस्तो कि म अब यो लभिङलाई लभिङ विन्टर भनेर लेखेको छ, यसलाई नै क्लिक गर्छु। अब यसको रियाक्सन कस्तो हुन्छ हेर्नुहोस्। यसको खासै त्यति मजा आएन, म अर्कोलाई यो गर्छु फेरि। तपाईहरुले देख्नुहुँदैछ डाइनामिक, यो चाहिँ एकदमै राम्रो छ तपाईहरुको लागि फोटोलाई भिडियोमा कन्भर्ट गर्नको लागि। अब यो मलाई मन पर्यो, मैले यसलाई सेलेक्ट गरेँ। अब यसमा म्युजिक जुन चाहिँ छ त्यो एक्चुअली यो सफ्टवेयरको म्युजिक हो, राम्रो छैन। अब म के गर्छु भने मेरो आफ्नो चोइसको म्युजिकलाई यसमा एडिट गर्छु। अब म गएँ म्युजिकको अप्सनमा अनि यहाँनिर जुन चाहिँ म्युजिक छ त्यसलाई म डिलिट गर्छु। यहाँ डिलिटको अप्सन देख्नुहुँदैछ तपाईँहरूले। अब डिलिट गएर म यसमा टप टु एड म्युजिक लेखेको छ, हो त्यसलाई नै क्लिक गर्छु म। यसलाई क्लिक गरिसके पछाडि माई म्युजिकमा जानुहोस् अनि तपाईहरुले यहाँनिर आफ्नो मनपसन्दको जुनै पनि म्युजिकलाई एड गर्न सक्नुहुनेछ। जस्तो कि अब म एउटा मेरो मनपसन्दको म्युजिकलाई एड गर्छु यहाँनिर। ओके, मैले यो अब यसलाई मैले एड गरेँ यहाँनिर म्युजिकलाई। अब म यसलाई एड गर्छु। अब हेर्नुहोस् कति मजा आउँछ हेर्नको लागि। यो तपाईहरुले देख्नुहुँदैछ, यो भोल्युम हो, अझै क्लियर भोल्युम गर्नुको लागि यसलाई पछाडि गर्नुहोस्, पुरै जिरोमा गर्नुहोस् अनि त प्ले गर्नुहोस्। त्यसरी नै एड गर्नु सक्नुहुनेछ तपाईँहरूले। यसमा धेरै अरू पनि अप्सन छ, तपाईँहरूले चाहनु भने तपाईँहरूको आफ्नो नाम पनि राख्न सक्नुहुनेछ, ट्याक्सहरूलाई पनि एडिट गर्न सक्नुहुनेछ, एफेक्ट पनि राख्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यिनीहरू सबै अप्सन हो, तपाईँहरूले युज गर्नुहोस्, तपाईँहरूलाई बिस्तारै बिस्तारै थाहा हुन्छ। मैले यसमा तपाईँहरूलाई बेसिक चिज मात्रै म सिकाइदिएको हो बस। म एक्चुअली भिडियो एडिट गर्दा यो सफ्टवेयर युज गर्दिनँ, तर फोटोहरूको लागि चाहिँ म यो सफ्टवेयर युज गर्छु। अब यसलाई तपाईँहरूको ग्यालेरीमा कसरी सेभ गर्नुहुन्छ भने तपाईँहरूले माथिपट्टि एउटा तीरको निशान देख्नुहुँदैछ, एउटा रेड कलरको ओरेन्ज कलरको हो, त्यसलाई नै क्लिक गर्नुहोस्। तपाईँहरूले चाहनु भने फेसबुकको डाइरेक्ट मेसेन्जरमा पनि तपाईँहरूले साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ, युट्युबमा नि अपलोड गर्न सक्नुहुनेछ, फेसबुकमा पनि अपलोड गर्न सक्नुहुनेछ, अरू इन्स्टाग्राम भयो, वाट्सएप भयो, लिङ्क भयो, इमेलमा पनि भयो, तपाईँहरूले सबैलाई सेयर गर्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहनुहुन्छ कि ग्यालरीमा सेभ गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूले यहाँ सेभ टु ग्यालरी लेखेको छ, यसलाई नै क्लिक गर्नुहोस्। अब तपाईँहरूले यहाँ देख्नुहुँदैछ फास्ट मोड अनि एचडी मोड भनेर लेखेको छ। अब एचडी मोडमा क्लिक गऱ्यो भने धेरै क्लियरिटी आउँछ। म के गर्छु भने फास्ट मोडमा गरिदिन्छु तपाईँहरूलाई देखाउनुको लागि। अब यो कन्भर्ट हुन थाल्यो। अब यस ग्यालरीमा सेभ हुन्छ डाइरेक्ट यो भिडियो। तो आजको भिडियोमा साथीहरू यति नै। यति भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला अनि सब्सक्राइबर गर्न त नबिर्सिनु होला, किनकि म तपाईँहरूको लागि यस्तै टाइपको इन्ट्रेस्टिङ भिडियोहरू लिएर आइराख्नेछु। तबसम्मको लागि बाई बाई साथीहरू, टेक केयर,